सबैजनाको एउटा समान आशय रहेको छ, सबैजनाको एउटा समान इच्छा रहेको छ, त्यो हो यो देशको, यो समाजको विकास होस् भनेर। सबैले मौका पाउँछन्, सबैले मौका पाएको छ। पञ्चायतकालमा उहाँहरूले पनि 38 वर्ष मौका पाउनुभयो। प्रजातन्त्र आएपछिको नेकपा एमाले, माले र कङ्ग्रेसले पनि 34 वर्ष मौका पाउनुभयो। सबैजनाले मौका पाउनुभयो। हामी भन्दैछौँ हामीलाई पनि एउटा मौका दिनुहोस् र उहाँहरूभन्दा केही फरक र केही अलग गरेर देखाउनेछौँ। अस्तिसम्म हामीले धेरै ठाउँ सुन्थ्यौँ कि नेपालको अर्थतन्त्र कतै श्रीलङ्का जस्तो हुन्छ कि, श्रीलङ्का जस्तो हुँदैछ कि भन्ने चिन्ता किसमा धेरै छलफल हुन्थ्यो। तर तपाईँलाई थाहा छ, हाम्रो अर्थतन्त्र श्रीलङ्काभन्दा धेरै नै तल छ। हामी श्रीलङ्का जस्तो पनि हुन सकेका छैनौँ। श्रीलङ्काको मान्छेको पर क्यापिटा इन्कम $3,700 रहेको छ, हाम्रो $1,500 रहेको छ। श्रीलङ्काको जिडिपी 86 अर्ब डलर रहेको छ, हाम्रो 40 अर्ब डलर रहेको छ। अनि यो कुराको विरोध गर्दै गर्दा हामी त श्रीलङ्का जस्तो पनि छैनौँ नि भनेर भन्दै गर्दा काठमाडौँमा बस्ने केही बा र केही दाईहरूले र उहाँहरूको साथसाथमा सधैँ सत्ता लिप्साको पछाडि हिँड्ने केही भाइजीहरूले भन्नुहुन्छ, देश 30 वर्ष अगाडि कहाँ थियो र आज कहाँ पुग्यो, केही पनि भएको छैन र, केही पनि भएको छैन र भनेर भन्नुहुन्छ। देश 30 वर्ष अगाडि कहाँ थियो र आज कहाँ छ भन्ने कुराको तुलना गलत तुलना हो। देश 30 वर्ष अगाडि कम्बोडिया कहाँ थियो र आज कहाँ पुग्यो, देश 30 वर्ष अगाडि भियतनाम कहाँ थियो र आज कहाँ पुग्यो, थाइल्यान्ड कहाँ थियो र कहाँ पुग्यो, इन्डिया बङ्गलादेश कहाँ थियो र आज कहाँ पुग्यो, तुलना त्योसँग गरौँ न। तर उहाँहरूले हामीलाई जहिले पनि ठग्नुहुन्छ कि 30 वर्ष अगाडि यति किलोमिटर सडक थियो, आज यति छ। 30 वर्ष अगाडि यति अर्थतन्त्र थियो, आज यति छ। 30 वर्ष अगाडि यति मान्छेसँग मोबाइल थियो, आज यति छ भनेर उहाँहरूले हामीलाई बच्चालाई ठगेको जस्तो ठग्नुहुन्छ। तुलना गर्ने हो भने 30 वर्ष अगाडि त्यो देशहरू कहाँ थियो र आज कहाँ पुग्यो, त्यहाँको पर क्यापिटा कति थियो र आज कहाँ पुग्यो, त्यहाँको जिडिपी कति थियो र आज कहाँ पुग्यो भनेर तुलना त्योसँग गरिन्छ। त्यहाँ शिक्षा कति थियो, त्यहाँ एजुकेसन र लिटरेसी कति थियो, त्यहाँको लाइफ एक्सपेक्टेन्सी कति थियो र आज कहाँ पुग्यो भनेर तुलना त्यो देशहरूसँग गर्दाखेरि बल्ल हामीले यथार्थमा थाहा पाउँछौँ कि हामी अगाडि बढिरहेको छौँ कि छैनौँ भनेर। तपाईँले आफ्नै तुलना गर्नुहुन्छ भने कहिलेकाहीँ तपाईँ 10 वर्ष अगाडि तपाईँको कति ब्याङ्क ब्यालेन्स थियो र आज कति भनेर तुलना गर्दै गर्दाखेरि तपाईँ आफैले आफूलाई ठगिरहेको पाउनुहुनेछ। तपाईँले छिमेकमा भएको अरू साथीहरूसँग तुलना गर्नुहोस्, उसले कति प्रगति गर्यो र मैले कति गरेँ भनेर, अनि बल्ल थाहा पाउनुहुन्छ कि तपाईँ प्रगति गरिरहनु भएको छ कि छैन। त्यसैले यो पाको नेताहरूले, म राजनीतिक मिटर ब्याजी भन्छु उहाँहरूलाई, एकचोटि केही वर्ष जेल बस्नुभयो, केही महिना आन्दोलन गर्नुभयो र 4 दशक लगभग भइसक्यो त्यसको नाफा, त्यसको ब्याज खाएको खाई खाएको खाई र अझै खान खोजिरहनु भएको छ। तर यो सबैको दोष कसलाई दिने त? यो सबैको दोष तपाईँ हामी नै हो। हामीले अझै पनि विश्वास गर्दैछौँ त्यो राजनीतिक मिटर ब्याजीहरूले अझै पनि देशमा केही गर्दैलान् भनेर। उहाँहरूले जानेको, म हिजो फ्लाइटमा आउँदै गर्दाखेरि एउटा किताब पढ्दै थिएँ, त्यो किताबमा एउटा के लेखेको थियो भने जुन व्यक्तिले विध्वंस व्यवस्थापन जानेको हुन्छ उसले विकास जानेको हुँदैन। हाम्रो यो नेताहरूले आफ्नो पालोमा गर्नुभयो, जे जति सक्नुभयो गर्नुभयो, उहाँहरूले आन्दोलन जानेको थियो, आन्दोलन गर्नुभयो, तर उहाँहरूले विकास जान्नुभएको रहेनछ। त्यो हामीले आन्दोलन पश्चातको पटक पटक उहाँहरूले पाउनुभएको मौकाबाट देखिसक्यौँ कि उहाँहरूले विकास जानेको रहेनछ। उहाँहरूले आन्दोलन, विध्वंस, अर्को पार्टीलाई टुक्राउने, अर्को नेतालाई थुन्ने, अरूलाई सिद्ध्याउने, आफ्नै साथीलाई सडक दुर्घटनामा मारिदिने, आफ्नै सहकर्मीलाई कतै फसाइदिने, यो मात्र जान्नुभएको छ उहाँहरूले। उहाँहरूले विकास जान्नुभएको भए हामीभन्दा पछाडि रहेको देश कहाँ पुगिसक्यो, हामी जहाँको त्यहीँ छौँ। अहिले पनि हेर्नुहोस् न, अस्ति भर्खर हामीले आजभन्दा 4 दिन अगाडि काठमाडौँमा 1 लाख मान्छे उतारेर तर्साउँछु भन्ने प्रयास गर्नुभयो, 4500 मान्छे चाहिँ जसोतसो आयो। सत्ताको नेतृत्व गर्ने पार्टीले कतै सडक आन्दोलन गर्छ? देख्नु भएको छ तपाईँहरूले कुनै देशमा?
तर उहाँहरूले गर्नुहुन्छ, किनकि उहाँहरूले जान्नुभएको त्यति मात्र हो। उहाँहरूले जान्नुभएकै त्यति मात्र हो। अरूलाई तर्साउने, सडक प्रदर्शन गर्ने, आन्दोलन गर्ने। कुनै दिन तपाईँ आश्चर्यचकित नहुनुहोला जब यही गठबन्धनले नेपाल बन्द पनि घोषणा गर्छ, किनकि जानेको त्यति मात्र छ। त्यसैले गर्दा अब तपाईँ कस्तो मान्छेलाई नेता खोज्दै हुनुहुन्छ? अब हेर्नुहोस्, यो देशमा वा यही ठाउँमा तपाईँहरूको पालिकामा शिक्षाको अवस्था कस्तो छ? तपाईँलाई सन्तोषजनक लाग्छ? लाग्छ भने ठिक छ, निरन्तरता दिनुहोस् यही नेताहरूलाई। स्वास्थ्यको अवस्था कस्तो छ? तपाईँहरूलाई ठिक लाग्छ? लाग्छ भने उहाँहरूलाई नै जिताउनुहोस्। तपाईँलाई सार्वजनिक सेवाको अवस्था कस्तो लाग्छ? ठिक लाग्छ भने ठिकै छ, यही पार्टीलाई साथ दिनुहोस्। अनि तपाईँको स्वास्थ्य, शिक्षा, सार्वजनिक सुविधा, सुशासन यो सबै कुरा खत्तम छ भने चेन्ज गर्ने के हो त? चेन्ज गर्ने तपाईँको पालिकाको प्रतिनिधि हो। अनि बल्ल यो कुराहरू परिवर्तन हुन्छ। तपाईँ सामान्य रूपमा हामीलाई कुनै रोग लागेको बेलामा एउटा औषधि खान्छौँ, पटक पटक त्यही औषधि खान्छौँ र निको हुँदैनौँ भने अब औषधिको दोष हो कि तपाईँले गलत औषधि खाइरहनु भएको छ भनेर तपाईँको दोष हो? त्यही हो हाम्रो। हामीलाई थाहा छ कि यो नेताहरूले केही गर्नेवाला छैन, यो औषधि खराब हो वा यो औषधिले यो समाजको रोग निको गर्नेवाला छैन भनेर थाहा छ, तर हामी पटक पटक त्यही औषधि खाइरहेको छौँ। अब यो नेताहरूको गल्ती होइन, उनीहरूलाई मत दिनेहरूको गल्ती हो। अन्त्यमा पहिले पहिले मतदान भनिन्थ्यो, अब मतदान होइन, अब मत लगानी हो। तपाईँहरूले तपाईँको मत दान गरेपछि केही अपेक्षा गर्न पाइँदैन। दान भन्छ नि, हामी पनि कसैलाई ब्राह्मणलाई, कसैलाई हाम्रो जोगीलाई, कसैलाई पूजा गर्दै आउँदै गर्दाखेरि बाटोमा माग्दै गर्दा दान गर्छौँ। दान गरेपछि तपाईँहरूले अपेक्षा गर्न पाउनुहुन्न। अहिलेसम्म तपाईँहरूले मत दान गरिरहनु भएको थियो, त्यसैले रिटर्नमा केही पाउनु भएन। अब तपाईँ रिटर्नमा केही चाहनुहुन्छ भने मत लगानी गर्नुहोस्, इन्भेस्ट गर्नुहोस् र सही उम्मेदवारमा इन्भेस्ट गर्नुहोस्। अनि तपाईँ त्यहाँ चिया पसलमा देश बर्बाद भयो, सहरमा केही भएन, नगर बर्बाद भयो, सबै भ्रष्ट निस्के भनेर कुरा गर्दै बस्ने, तर फेरि त्यही भ्रष्टलाई भोट हालिदिने होइन, अनि के दान गरिदिने, मतदान। अनि त्यसपछि तपाईँले रिटर्न त केही पनि पाउनुहुन्न। यदि मत लगानी गर्न थाल्नुहोस्। र अर्को कुरा अन्त्यमा भन्न चाहन्छु, हामी देशमा केही पनि गर्न नजानेर, नपाएर वा भिजा नलागेर वा एयरपोर्टबाट फर्काइदिएर वा मानव तस्कर भएर हामी राजनीतिमा आएको होइनौँ। हामी विभिन्न विद्यामा पढेको छौँ, विभिन्न क्षेत्रमा अग्रणी पोजिसनमा काम गरिरहेको थियौँ, आफ्नो सोसाइटी, आफ्नो सेक्टरमा रेस्पेक्टेड पोजिसनमा थियौँ। अब भयो, अब यिनीहरूबाट केही हुनेवाला छैन, अब नहीं चलेगा भन्दै हामी राजनीतिमा आएको हो। त्यसैले गर्दा यो विभिन्न दलका नेताहरू जस्तो राजनीति नगरे भने के गर्ने भनेर उहाँहरूसँग सोच पनि छैन, विकल्प पनि छैन। हामीलाई तपाईँ केवल एकचोटि मौका दिनुहोस्, हामी कसरी चल्छ र कसरी चलाउनुपर्छ भनेर भन्छौँ। हाम्रो पृष्ठभूमि छ, हामीसँग इमान्दारिता छ र नवीनजी जस्तो तपाईँसँग इमान्दार, कटिबद्ध सबै हुनुहुन्छ, उहाँहरूलाई मौका दिनुहोस्। र यहाँ आउँदै गर्दाखेरि मैले टेक अवेज भन्छ नि, यहाँबाट सम्झिएर लाने लागेको कुरा के लाग्यो भने मैले नवीनजीको आमाको उहाँको मेहनत देखेर म भावुक भएँ। मेरो आमा हुनुहुन्न, 10 वर्ष अगाडि बित्नुभयो, त्यसैले गर्दा आमाहरू देखेपछि म भावुक हुन्छु। हेर्नुहोस् त कसरी दिनभरि खटिरहनु भएको छ। उहाँलाई यो कुराको ज्ञान छ र थाहा छ कि मेरो छोरा उपयुक्त इमान्दार उम्मेदवार हो भनेर, त्यसैले उहाँ खटिरहनु भएको छ। एउटा आमाको खटाइ देखेर पनि त मत लगानी गरिदिनुहोस् कि त्यही भ्रष्टहरूको रक्सी मासु देखेर लगानी गर्नुहुन्छ भने त्यो तपाईँको विवेकको निर्णय हो, त्यो गर्नुहोस्। फेरि त्यसमा केही भन्नेवाला छैन, किनकि त्यसको परिणाम म काठमाडौँबाट आएको मान्छेले भोग्ने होइन, त्यसको परिणाम तपाईँले नै भोग्ने हो, यही नगर यही गाउँको मान्छेले भोग्ने हो। त्यसैले तपाईँ त्यही परिणामको नियमित निरन्तरता चाहनुहुन्छ भने तपाईँ आफ्नो निर्णय लिनुहोस्। त्यसको जिम्मेवार भोलि गएर अस्पतालमा औषधि भेटेन, शिक्षालयमा शिक्षक भेटेन र सार्वजनिक सेवा पाउने ठाउँमा सर्भर डाउन भयो भने त्यसको जिम्मेवार पनि तपाईँले लिनुपर्छ, किनकि तपाईँले गलत प्रतिनिधि छान्ने निर्णय गर्नुभएको छ। यदि त्यो नहोस् भन्ने चाहनुहुन्छ, तपाईँको दाजुभाइहरू पासपोर्टको लाइनमा नलागोस्, उद्योग दर्ता गर्ने लाइनमा लागोस् भन्ने चाहनुहुन्छ भने तपाईँहरू उपयुक्त राजनीतिक दल र त्यो दलले मनोनयन गरेको उम्मेदवारलाई साथ दिनुहोस्। हामी सबै साथमा छौँ र अन्त्यमा तपाईँ मत दिनुहोस्। यो ठाउँको लागि योजनाको प्रतिनिधि, योजनाको प्रतिबद्धता म एकजना प्रतिनिधि सभा सदस्यको रूपमा तपाईँहरूसँग गर्छु। म मत माग्न आएको, योजना लिएर आउने जिम्मा मेरो। धन्यवाद।